यसै सम्मानित 19औँ वार्षिक साधारण सभामा लेखाको प्रतिवेदन पेश गरिदिनु हुनको लागि यसै वनका लेखा संयोजक श्री आन्तरिक बालकृष्ण पौडेललाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित उपभोक्ता महानुभावहरू, प्रत्यक्ष वा अप्रत्यक्ष यस संस्थासँग सरोकार राख्ने शुभचिन्तक महानुभावहरूमा लेखा संयोजकको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। भरतपुर नगरपालिका वार्ड नम्बर 8-9 मा रहेको यस सामुदायिक वनले गौरवशाली इतिहास बोकेको कुरा सर्वविदितै छ। यस संस्थालाई उपभोक्ता तथा सरकारी निकाय तथा अन्य थुप्रै सहयोगी संस्थाहरूबाट साथ पाएको कारण सबैले गौरव गर्ने ठाउँ बनेको छ। यसले यस संस्थाको प्राप्त गरेका आय तथा व्यय विवरणको लेखा समितिले निरीक्षण गर्दा पाइएका पक्ष बुँदागत रूपमा सक्षम पक्ष तथा सुझावात्मक पक्षलाई तपसिल बमोजिम प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस संस्थाको आय वर्ष 77-78 को आम्दानी तथा खर्चको विवरण यस प्रकार देखिन्छ। आम्दानी तर्फ बैङ्क अल्या 32,20,336 रुपियाँ, विभिन्न किसिमबाट आम्दानी देखिन्छ 97,25,009 रुपियाँ र पेस्की फर्चोटबाट देखिन्छ 37,51,893 रुपियाँ र जम्मा आम्दानी 1,66,97,238 रुपियाँ देखिन्छ भने खर्चतर्फ विभिन्न शीर्षकमा 1,87,00,134 रुपियाँ देखिन्छ। जस्तो पेस्की फर्चोट उठेको छ 8,79,477 रुपियाँ र जम्मा खर्च 1,09,66,611 रुपियाँ। ब्याङ्क तथा नगद मौजात 57,30,627 रुपियाँ देखिन्छ। अहिलेसम्मको हामीले देखेको आय व्यय आर्थिक पक्ष यो देखिन्छ भने लेखा समितिले आम्दानी तथा खर्चको लेखा परीक्षण गर्दा सबै बिल भौचर भरपाईहरू दुरुस्त तथा दोहोरो लेखा प्रणालीद्वारा लेखा राखिरहेको पाइयो। आम्दानी मध्ये अधिकांश वन पैदावार बिक्रीबाट आएको देखिन्छ। खर्चहरूमध्ये अधिकांश खर्च मानव र वन्य जन्तु बीचको द्वन्द्व न्यूनीकरण तथा वन संरक्षण प्रबन्धन तथा व्यवस्थापन खर्चतर्फ रहेको पाइयो। अब यो देखिएपछि हामीले अब लेखा समितिबाट यहाँ समितिलाई पुनः केही सुझावहरू पनि राखेका छौँ। यो पनि यहाँहरू समक्ष राख्न म अनुमति चाहन्छु। आगामी दिनहरूमा पर्यटन को विकास गरेर आएको वैकल्पिक स्रोत हुन सक्ने सम्भावना देखिन्छ। संस्थाको हिसाब किताब कम्प्युटर प्रणालीबाट राख्न सके अझ राम्रो हुने देखिन्छ। लक्षित तथा समुदायका सामूहिक वन सम्बन्धी तालिम तथा कार्यक्रमहरू ल्याउन सके यस संस्थाको प्रभावकारिता बढ्ने देखिन्छ। अन्त्यमा यस प्रतिवेदन तयार गर्न सहयोग गर्नुहुने लेखा समितिका सदस्य सुनिल गुरुङ तथा सुरेन्द्र राणाभाटलाई धन्यवाद दिन चाहन्छु। साथै समितिका अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू तथा कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू तथा कार्यालय सचिव रमन दरैलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय वन्दे।
यसै गरी आसन गर्नको लागि त्रिपुरेश्वर शिव मन्दिरका अध्यक्ष लालु गैरेज्यूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अब म शुभकामना मन्तव्यतर्फ जान चाहन्छु। 8 र 9 को उपभोक्ताको तर्फबाट समाजसेवी सामाजिक व्यक्तित्व श्री भवानी शङ्कर पन्तज्यूलाई छोटकरीमा आफ्नो शुभकामना मन्तव्य गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भवानी पन्तज्यू।
हाम्रो बुवाहरू पहाडबाट झर्दा यहाँ थारू तराई त बाँचे, यो औल लाएर के गरेर औलको नियन्त्रणको व्यवस्था नि हुन सुरु भयो भने हामी चाहिँ किन बाँचिँदैन भनेर ज्यानको बाजी लाएर आएर यो चाहिँ अब यसको पहिला चित्रवनबाटै चितवन नाम रहेको भन्ने किंवदन्ती हुन्छ। अब यो पहिलो निकुञ्ज नेपालको है। अब यहाँ बस्ती पहिल्यैदेखि यहाँ पहाडिया नआउँदैदेखि थारू तराई कर्सिग्री सल्यानी बरुवा, तर यो कार्यक्रममा अलि दलित र अलि तल्लो चाहिँ यो छेउको निम्नवर्गीयहरूलाई रोजगारीमूलक है। अब यो महानगर र यो सामुदायिक वन भएर यो आदिवासीहरूलाई यहाँको वासीहरूलाई कार्यक्रमहरू चाहिँ अब यो महानगर लिएर चाहिँ अलिकति यो सामुदायिक वन मिलेर दिन नसकेको जस्तो मलाई चाहिँ भान भइरहेको छ है।
रोजगारीमूलक कार्यक्रम, आयमूलक कार्यक्रम। अनि फेरि अब अर्को के कमजोरी भइरहेको छ भने अब 20,000 ताल हामीसँग छ है, तर हामी लालपूर्जाका धनी यहाँ सब छौँ। हेर्नुहोस् यो कर्सिग्री, सल्यानी, बरुवा, गौरीगञ्ज, पारसनगर है, अब शरदपुर। अब हामीले चाहिँ पर्यटकहरू ठहर्ने होटलहरू, होटल व्यवसायतिर लाग्दैनौँ। अनि किन टिकौलीबाट मात्रै, सौरातिरबाट मात्रै आउनुको कारण हाम्रो चाहिँ बस्ती पब्लिकवालाहरूको पनि कमजोरी छ है। हामीले एउटा समुदाय मिलेर सहकारीको रूपमा होटल व्यवसायतिर पनि अलि चाहिँ वातावरण चाहिँ तपाईँको स्वच्छ चाहिँ सडक छेउमा चाहिँ रुख रोपेर सदाबहार हुने रुख रोप्ने है, अब अलिकति हरियाली बनाउने बस्तीतिर पनि। अब कङ्क्रिटको जङ्गल हुँदैछ हेर्नुहोस् उतातिर यतातिरसम्म चाहिँ गाउँलेहरू सबैलाई उत्प्रेरित गरेर कमसेकम यति वन चाहिँ राख्न सफल भइयो है। अब कमसेकम गाउँलेलाई जगाइयो। मैले अब यी देवकोटा हाम्रो केशवको बुवाहरूलाई आनन्द मणिहरूलाई केसम्म चोकमा भन्यो भने फरिया लाएर बस बुढा हो, चुलो चौका गरेर बस, बरु महिलाहरू निस्किन्छ। यहाँ जङ्गलमा सुकुमासी बस्थ्यो हेर्नुहोस्, हामीले सामुदायिक वन नबनायो भए है यहाँ यो उराट हुन्थ्यो। अब गाउँलेहरूले दबाब सिर्जना गरियो है, सम्पूर्ण अब यी बुढापाकाहरू सम्पूर्ण समाज लागेर बनाएको वन हो हेर्नु। त्यसमा अब समाजलाई प्रेरित गर्ने काममा अब त्यो बेलादेखि निरन्तर लागिराखियो। यसमा कमसेकम यो चाहिँ अलिकति यो घोलहरूमा के भयो भने अब यो अलिकति झाडी देखिरहेको छु, म डुल्न गइरहेको छु, अस्ति लीला बल्लभजीले नै आएपछि मलाई नै देखाउन लानुहुन्छ है। अब यो झाडी घाँसे मैदानहरूको चाहिँ कमी छ। जस्तै अब म अस्ति यो गैँडा मर्दा हाम्रो चाहिँ संस्थापक वार्डेन चाहिँ रामप्रीत यादवको मैले एउटा इन्टरभ्यू सुने, बडा राम्रो। तपाईँको कस्तो भने यो चाहिँ तपाईँको जनावर मैत्री बनाउनु पर्यो हामीले। हामी बाहिर अब जस्तो अहिले टिकौलीबाट नगरमा हिँड्दाखेरि त्यहाँ जनावरहरू अब पर्यटकहरू पूर्वबाट टिकौली सौराबाट आउँछन् होइन। अब मान्छेले केही गर्दैन भन्ने भएपछि उनीहरूलाई फिल भएपछि भाग्दैन उनीहरू। पहिले पहिले हामीले लखेटेर दौडाएर अब त्यहाँ सिकार गरियो, के के गरियो, अब सबै भत्ता भुङ्गे अब लथालिङ्गे न हो हामी है। अब त्यो सबै गर्दै जनावरहरूको मानसमा के भने मान्छेले हामीलाई संरक्षण गर्छ भन्ने जनावरको मानसपटलमा पार्ने हामीले वातावरण क्रिएट गर्नु पर्यो। हामी यो छेउका दाजुभाइहरूले होटलहरू बनाउनु पर्यो। अनि हाम्रो व्यवसायलाई पर्यटन त्यत्तिकै विकास हामीले आह्वान गरेर मात्रै हुन्छ र हामीले वातावरण माहौल क्रिएट गर्नु पर्यो है। हामी अब लालपूर्जा 1 बिघा 1.5 बिघा 2 बिघा 10 कट्ठा हुने त प्रशस्त छौँ नि है। अब अहिले कमसेकम बस्तीतिर पनि बालीहरू अलिअलि मसुरो गहुँहरू है हुन थालेको छ यो कटसिक्री सल्यानी बरुवामा। अब यता जङ्गल पनि राम्रो बनाउँदै लगाउँ। यो घाँसे मैदानहरू अलिकति घोलहरूमा भए नै यो अरू कुजारहरूले छोपेहा है। अब त्यहाँ चर्ने जनावरहरू चितलहरू बाघको आरा त हामीले बनाइदिइराख्नु पऱ्यो नि। अनि अब मान्छेलाई जम्टिन्छ, उसले जनावर चाहिँ यहाँ त कम भएपछि है। यो कहिले कहिले है सर्वसाधारणहरूलाई घाँस दाउराहरू पनि सर्वसुलभ तरिकाले दिने वातावरण गरौँ है। यो चाहिँ के भने जुनसुकै पार्टीको एजेन्डा पनि गरिबलाई, निमुखालाई, असहायलाई, अब दिनदुखीलाई सेवा गर्ने रोजगारी दिने छ, तर व्यवहारमा हामीले उतार्न सकेनौँ भने त्यो कागजमा कागजको खोस्टो हुन्छ है। त्यसो हुँदा हामीले व्यवहारिक रूपमा समाजलाई चाहिँ सबैलाई चाहिँ सम्पन्न आर्थिक स्थिति नै मापन हुन्छ दुनियाँमा। तपाईँको रोजगारी सबभन्दा सिर्जना गर्ने वातावरण बनाऊ, सबै मिलेर गर्ने हो समाजमा है। अब यहाँ धेरैले बोल्न, मैले बोल्न त धेरै आउँछ, अब म मिडियाहरू बढी सुन्छु, पत्र पत्रिका लेखहरू हेर्छु, अब सबैमा त्यो हुँदो रहेछ। हेर उयो क्लास मात्रै पढाए हुँदो रहेछन् जाहिर खानलाई है।
पूर्व सदस्यहरूको तर्फबाट शुभकामना मन्तव्य दिनको लागि दुर्गा कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। दुर्गा कणेलज्यूलाई।
आज 9औं अधिवेशन र 19औं वार्षिक उत्सवमा हामीले गरेका र गरिआएका कुराहरूलाई हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मलाई खुसी लाग्यो। राम्रा कामहरू भएका छन् र पहिला हाम्रो वन कस्तो थियो, यहाँबाट हेर्दा टिकौली देखिन्थ्यो भने अहिले हामी सबैको कारणले उपभोक्ताज्यूहरू र सदस्यहरू सम्पूर्णको हाम्रो सहयोगले गर्दा यो वन राम्रो भएको छ र हरियाली देखिएको छ। या वनको कारणले हाम्रा विकासका कामहरू पनि धेरै भइरहेका छन्, जस्तै ताल तलैयाहरू, बाटोघाटोहरू र मेस जालीहरू अनि वनमा यस्ता जनावर रोक्नको लागि हामीले मेस जालीहरू पनि लगाइएको छ। यसले गर्दा यता खेती किसानहरू पनि, किसानीहरूलाई पनि हाम्रो जनावरबाट रोकिने र हाम्रो विकासका कामहरू पनि पूर्वाधारहरू पनि भइरहेको हुनाले यो वनलाई हामी सम्पूर्ण मिलेर अझै राम्रो र अझै भरिपूर्ण हरियाली बनाउने कोसिस गर्नुपर्दछ र हाम्रा के अरे अब भइरहेको हाम्रा सदस्यहरूले पनि खुब राम्रा कामहरू गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै शुभकामना र अब नवनिर्वाचित हुने हाम्रा कार्यक्रममा सहभागिता हुने र अब नवनिर्वाचित हुने सदस्यहरूलाई मुरी मुरी धन्यवाद दिँदै र अब धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। जय वनदेवी। नमस्कार।
तर्फबाट संस्थापक उपाध्यक्ष सामाजिक व्यक्तित्व श्री तोयनाथ पन्तज्यूलाई छोटो शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो 29 वर्ष भइसक्यो यो हाम्रो संस्था, यो त तन्दियारी भइसक्यो। तर म मान्छे, म बुढो भइसकेँ, मैले र म समेत हाम्रो पूर्णबहादुर अध्यक्ष हुनुहुन्थ्यो र अरू साथीहरू हामी भएर जन्माएको 29 वर्षको जमान भइसक्यो। अब यसले के गर्ने हो त? यसले हिजोको जस्तो त्यो बार बार्ने, दाउरा खोज्ने, के गर्ने तर मात्र होइन। अब यसले एउटा नयाँ सोच लिएर आउनुहोस्, युवाहरू आउनुहोस्, अब निर्वाचन हुँदैछ, युवाहरू आउनु, नयाँ सोच लिएर आउनुहोस्, जहाँ प्रत्यक्ष निम्न स्तरको मान्छेले उपयोग गर्न पाओस्। जसमा जस्तै राखिदिनुहोस्, एउटा स्कुल खोलिदिनुहोस्, 5-7 लाख रुपियाँ जाला, तर स्कुलहरूमा राख्नुहोस्, अनुदानहरू त्यसरी राख्नुहोस् र त्यसरी चाहिँ चला जाने कार्यक्रमहरू आयो भने धेरै राम्रो हुन्छ। यति दाउरा काटे, यति यसो खर्च ऊ गरेर मात्र हुँदैन त। साथीहरू, म अलिकति यो जन्मेको बेलाको चाहिँ स्मरण गर्न चाहन्छु। मलाई लाग्छ यो संस्था स्थापना गर्नको सुरुवात म लगायत बलराम रेग्मी, कृष्ण अमगाई, केशव कणेल लगायतले 5-6 जनाले एउटा चाहिँ समिति बनाएको थियौँ। जनावरले सतायो, भएन, ल अब चाहिँ लागौँ भनेर लाग्यो। र त्यतिखेर वडा अध्यक्ष जगन्नाथ कणेलजी हुनुहुन्थ्यो। उहाँले ल अब तिम्रो यो वडामा आएको बजेट जति सबै हाल्नु पर्यो भनेर हामीले धेरै कुराहरू गऱ्यौँ। उहाँले चाहिँ 50,000 चाहिँ राख्ने, जम्मा 1.5 लाख हुन्छ, कति राख्ने, यसमा धेरै भनाभन छलफल भयो। अनि यो अरू पैसा तिमीले जम्मै खान खोजे होला पनि भनिदिएँ मैले, कहाँ हो? अब हामी दुईजनाको भएपछि अब पछि ल अब चाहिँ स्थापना गर्ने भनेपछि हामीले एउटा समिति बनाएर चाहिँ हिँड्यो। र अनि अब अनि एक दिन यसमा अनि जङ्गल बनाउने भन्ने कुरा भएपछि जङ्गलले दिँदैन, वनले दिँदैन भन्ने कुरा भएको थियो। एक दिन म चाहिँ त्यहीँ त्यो उसमा के अरे वन कार्यालयमा गएको थिएँ, त्यहाँ हाकिमको त्यो यसमा थाहा र बेलुका बेलुका भइसकेको थियो, त्यो बाहिर बस्ने बसेको थिएँ। अनि हुँदैन, त्यो त्यहाँ 500 बिघा जमिन छ, त्यहाँ झन् वन छुट्याएर गर्नुपर्छ, तपाईँहरूले सामुदायिक वन गर्न पाउनुहुन्न भनेपछि मैले के भने अब ठिक छ, तपाईँहरूले बन्दुक लिएर चाहिँ आउनुहोस्, किसानहरूले चाहिँ यहाँ खेती खान पाएन, वनचरो लिएर फाल्न जान्छन्, यो सत्ता त जोगाउन सकेन भने तपाईँहरूले चाहिँ यो वन जोगाउन सक्नुहुन्न भनेपछि म जुरुक्क उठाएको थिएँ, हातमा समातेर राखेको, बस्नुहोस् दाइ।
समयको पाबन्दीको कारणबाट मैले थुप्रै वक्ताहरू हुनुहुन्छ अगाडि ड्यासमा मैले देखिरहेको छु, सबै बोल्न सक्नुहुन्छ। यद्यपि यी कारणले चाहिँ समयको पाबन्दी गर्दा सबैको चाहिँ समय काट गरी मैले चाहिँ थोरै व्यक्तित्वहरूलाई यहाँ अगाडि बोलाउन चाहेको छु। यसमा सामुदायिक वन म व्यक्तिगत तर्फबाट क्षमा माग्दछु। यसै गरी अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भरतपुर 8 र 9 को तर्फबाट र उहाँ पूर्व उपाध्यक्ष पनि, यसै सामुदायिक वनको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, युवा नेता श्री हरिलाल कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्यको लागि।
भएकोले हामीले सबै उपभोक्ताहरू मिलेर यस वनबाट आर्जन गरेको सम्पत्ति यही वनमा लगाएका छौँ।
र यो वनमा लगाएको हाम्रो सम्पत्तिबाट फेरि हामीले आय आर्जन गर्न सकेका छैनौँ। राष्ट्रिय निकुञ्जका नियमहरू, विधि विधानहरू समय अनुकूल अथवा त्यहाँ आउने वार्डेन साहबको आफ्नो अनुकूलतामा नियममा भएका चिजहरू के छन् हामीलाई थाहा पनि नहुने र उहाँहरूले आफ्नो अनुकूलतामा एउटा वार्डेन साहब आउँदा एउटा नीति सुनाइदिने र अर्को वार्डेन साहब आउँदा अर्को नीति सुनाइदिने, त्यो गरेको कारणले हामीले लगानी गरेको ठाउँबाट आम्दानी लिन सकेका छैनौँ। र अहिलेको बजेट सुन्दै गर्दा जति पैसा हामीले कमाएका छौँ त्यो वन संरक्षणमा त आवश्यकभन्दा बढी नै खर्च गरेका छौँ, त्यहाँ तोकेको शीर्षकभन्दा बढी नै खर्च भएको छ। तर त्यो सँगसँगै सामुदायिक विकासलाई पनि जोडेर लानुपर्ने हुन्छ, त्यसमा खर्च न्यून भएको मैले महसुस गरेँ। हिजो मेसजाली, पक्की मेसजाली लगाउँदै गर्दा म त्यो मेसजालीको सुरुवात गर्नेमा संयोजक थिएँ, मेरै संयोजकत्वमा सुरु भएको थियो र आज त्यो सम्पन्न भएको छ। त्यसैले पनि म यो अहिलेको समितिलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ देखिएको भवन छ, भर्खर वार्डेन साहेबले सम्पत्तिको कुरा गर्दा यो भवन पनि पर्छ भनेर खासखुसो केशव दाईसँग कुरा गर्दै हुनुहुन्थ्यो। यो भवन पनि त्यही कार्यकालमा बनेको हो र त्यसको निर्माण समितिको संयोजक पनि म नै थिएँ। र अर्को यही नजिकै ताल छ, जसलाई कालीमाटी ताल पनि भनिन्छ। त्यो ताल अहिले अलि व्यवस्थित भएको छ। त्यसको सुरुवातमा सुरु गर्दाखेरिको संयोजक पनि, निर्माण समितिको संयोजक नि सौभाग्यले म नै हुन पाएको थिएँ। र त्यो ताल त हामीले बनायौँ, तर हाम्रो उद्देश्य थियो ताल बनाइसकेपछि हामीले त्यहाँ माछा पाल्न पाउँछौँ, माछा पालेर माछाको बिक्रीबाट हामीले आम्दानी बढाउँछौँ भन्ने हामीले सोचका साथ बनाएका थियौँ। ताल बनाएर केही सकिसकेपछि माछा राख्ने अनुमति पनि पायौँ, राख्यौँ, तर माछा निकाल्ने बेलामा हामीलाई अनुमति दिइएन, पाइएन है। हामीले गरेको लगानी, त्यसपछि माछा पालन र माछा मार्न अथवा निकालेर बेच्न नपाइसकेपछि त्यो पनि आम्दानी घट्यो। र यो सामुदायिक वन स्थापना भइसकेपछि पिकनिक स्पोटको रूपमा यसलाई विकास गरिएको थियो र धेरै पिकनिक खान आउनेहरूबाट हाम्रो आम्दानी पनि जुड्थ्यो। त्यो चिजलाई पनि त्यतिकै राखियो, त्यसले डिस्टर्ब गर्छ जनावरलाई भन्ने कुरा भयो, त्यो पाइएन। मलाई अचम्म लागेको कुरा एउटा के छ भने हामीले सामान्य रूपमा एउटा पिकनिक खाँदाखेरि जनावरलाई डिस्टर्ब गर्ने, तर यहीँ हाम्रो पेरिफेरीमा एउटा कम्पनी आएर बसेको छ, जुन कम्पनी जलप नेपाल भनेर भनिन्छ, जुन कम्पनीले वन, वन्यजन्तु, मानव स्वास्थ्य लगायत सबै पर्यावरणलाई, सबै वातावरणलाई प्रदूषित गरिरहेको छ। त्यसको बारेमा बारम्बार कुरा पनि उठेको छ र मैले यो आज वार्डेन साहबलाई सुनाउनु पनि थियो। त्यो कम्पनीले कुनै पनि हामीले एक्सर्साइज गर्दा पनि यहाँबाट सार्न र सर्न सकेको छैन। हामीले एउटा कुखुराको खोर निर्माण गर्न पर्यो भने राष्ट्रिय निकुञ्जबाट सिफारिस लिनुपर्ने, सामान्य एउटा मसला पेल पिस्ने मिल बनाउनु पर्यो भने मध्यवर्ती क्षेत्रभित्र विभिन्न खालका नियमहरू पालना गर्नुपर्ने, एउटा त्यत्रो उद्योग आएर त्यहाँ सञ्चालन भइरहेको छ। त्यो सञ्चालनले के कति नियमहरू पुरा गरेको छ अथवा नियम पुरा गरे पनि त्यस्ता खालका उद्योगहरू मध्यवर्ती क्षेत्रभित्र त्यहीमाथि पनि सामुदायिक वनसँग, मध्यवर्ती सामुदायिक वनसँग जोडिएर सञ्चालन हुन पाउने कि नपाउने।
उद्देश्यका साथ स्थापना भएको हुँदा यसलाई जोगाउनु पर्ने हामी मानव जातिको र तत्पश्चात जो जो जिम्मेवारमा रहेका छौँ तिनको अझ विशेष भूमिका रहने चाहिँ नि मलाई लागेको छ। र यसैमा कतिपय कुराहरू आफ्नो स्वार्थको लागि भन्दा समुदायको लागि लाग्यौँ भने समुदायहरूको पनि स्वार्थ पुरा हुन्छ। र आधिकारिक व्यक्तिहरूले जस्तो सामुदायिक वन विशेष गरी यो राष्ट्रिय निकुञ्जभित्र पर्ने भएको हुनाले यहाँ धेरै किसिमका बाधा व्यवधान र धेरै किसिमका चाहिँ अप्ठ्याराहरू पनि आएको चाहिँ हुनाले यसलाई सम्बन्धित व्यक्ति जो राष्ट्रिय निकुञ्जबाट आउनुभएको छ उहाँहरूले बुझ्न पर्ने कुरा के हो भने C2C तपाईँको कम्पनी टु कस्टमर। एकजना साथीले एउटा कम्पनी खोल्नुभयो र उहाँले भन्नुभयो मैले कुनै डिलर, सब डिलर अनि होलसेलर, डिस्ट्रिब्युटर राख्दिनँ, म C2C मेरो व्यापार हो। जब यो C2C भन्ने शब्दले मलाई छोयो, आज हाम्रो देशको अवस्था पनि C2Cमा जानुपर्छ। सिधै सरकारले, सरकारको निकायमा रहेको मान्छेले सिधै उपभोक्तासम्म चाहिँ नि आउनुपर्छ। अहिले यो विभिन्न डिलर, सब डिलर हुँदै आउँदाखेरि तपाईँको सामुदायिक वनहरूको मुनाफा बाटैमा हराहा।
त्यसो भएर भन्दाखेरि राष्ट्रिय निकुञ्ज भन्ने, वर्ल्ड हेरिटेज भन्ने, तपाईँको विश्वबाट पैसा ल्याउने अनि यहाँको जनतालाई केही पनि नदिने, यहाँको गरिबी, बेरोजगारी, अशिक्षा, भोकमरी यसलाई चाहिँ बढाएको बढाइ लाने भने कसले जङ्गल बचाइन्छ तपाईँको? त्यसो भएर पहिला कुरा तपाईँहरूले यो कुरा सिरानीमा राखेर बस्नुहोस्। जसले रातो पासपोर्ट लिनुभएको, जसले टाई लाउनु भएको छ, जसले चाहिँ नि सुटेड बुटेड हुनुहुन्छ भने नाङ्गा भोका जनताहरूको, कपडा नहुने जनताहरूको पनि ध्यान राख्नुहोस्। यहाँ ध्यान राख्नु, हामीसित अरबौँको सम्पत्ति छ, हामी चाहिँ गरिब नाङ्गा भोका, कारण के हो भन्दा हामीसित C2C को अवधारणा आएन। त्यसो भएर अब म चाहिँ गर्वका साथ भन्न चाहन्छु, अहिले यो वन हिजोको हाम्रो एकलौटी पिया थियो, हामी यहीँ जन्मेको, यो चाहिँ हाम्रो चरिचरण हो, हामी चाहिँ हिँडेको, हामी हुर्केको, हामीले घाँस दाउरा गरेको ठाउँ हो। तर आज हामीले हाम्रो अधिकार कटौती गरेर संरचना यसलाई संरक्षण गरौँ भनेर हामी भित्रै पसेको छैन। फेरि पनि यसको मुनाफा कहाँ गयो? यो चाहिँ अलिकति एकदम गुरु गम्भीर कुरा छ। यसलाई चाहिँ सम्बन्धित निकायका व्यक्तिहरूले सोच्न जरुरी छ। सयौँ गरिबहरूको, हजारौँ गरिबहरूको बिचमा एउटा आलिसान महल खडा गरेर आफू सुरक्षित हुन सकिँदैन। त्यसो भएर आफू सुरक्षित हुनको लागि पनि यी सबै कुराहरूलाई सुरक्षित गर्न जरुरी मैले देखेको छु। र अब म धेरै कुरा भन्दिनँ, यहाँ समयको पनि पाबन्दी छ, फेरि पनि एक दुईवटा कुरा भन्नै पर्ने छ। जस्तो यसलाई हिजोको दिनमा हामीले इको टुरिज्म फरवार्ड गर्ने भनेर यहाँ विभिन्न किसिमका कार्यक्रमहरू लन्च गरियो। एउटा वार्डन आएको छ, तपाईँको यहाँ तपाईँको पिकनिक स्पोट बनाएको थियो, कति राम्रो थियो, त्यो चाहिँ बन्द गराइदियो, त्यहाँ लगानी गरिदियो, लाखौँ रुपियाँ त्यो खर्च गरिदियो, लाखौँ रुपियाँ एउटा गरिबको चाहिँ नि हातमा परेको भए त गरी खान्थ्यो होला नि। त्यसै अब त्यस्ता कार्यक्रमहरू के गर्नै नदिने, त्यो नोक्सानी नगर्ने, गरिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने, म्यानेजमेन्ट गर्ने, के व्यवस्थापन गर्ने। व्यवस्थापन भनेको के हो? त्यसलाई व्यवस्थित तरिकाले राख्न सक्ने क्षमता हामीहरूसित हुनुपर्छ। जस्तो तपाईँको यो जङ्गलको छेउछेउ एरियामा तपाईँहरूले पिकनिक स्पोट बनाउँदैमा के बिग्रिन्थ्यो? भइराखेको पिकनिक स्पोटहरू हटाइदिनु भयो, त्यो आम्दानीको स्रोत थियो। अब यो रुख काटेर बेचेर कति आम्दानी लिने? यो सम्भव छैन। रुखहरू अब बुढा रुखहरू सिद्धिसके, साना रुखहरू मात्र यहाँ देखिन्छ। त्यसो भएर यहाँको ताल, तलैया, पुल, पुलेसा यी आदि कुराहरूको संरक्षण गर्दै यसलाई चाहिँ अब हामीले आम्दानीको एउटा स्रोत बनाउन जरुरी छ।
धेरै धेरै धन्यवाद। यसै गरी म पुनः आसन गर्नको लागि जोड्न चाहेँ माओवादी केन्द्रका नेता समाजसेवी श्री निशा नेउपानेज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। निशा नेउपानेजी। कम्युनिस्ट पार्टी एमालेको तर्फबाट भरतपुर 8 र 9 को तर्फबाट युवा नेता तिलक दर्लामीज्यूलाई छोटकरीमा शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। छोटकरीमा।
सुरुवात गरेका थियौँ, अहिले सम्पन्न भएको छ। यसो भइरहँदा म अहिलेको वर्तमान व्यवस्थापन समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अघि नै हाम्रो नेकपा माओवादी केन्द्र भरतपुर 8 का अध्यक्षज्यू जो योभन्दा अगाडि मेरै कार्यक्रममा उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले धेरै कुरा राख्नुभएको छ। यो चाहिँ हाम्रो यो हल, त्यसपछि गएर यो कालीमाटी तालदेखि लिएर यो सङ्ग्रहालयको भवनमाथि थप्नेदेखि लिएर धेरै कामहरू त्यो बेलामा भएका थिए र अहिले त्यस पश्चात पनि अहिले धेरै कामहरू भएका छन्। र हामीलाई एउटा व्यवधान के छ भने अब हामीले यो सामुदायिक वन संरक्षण गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको विकास गर्ने भनेर भनिरहँदा यसको संरक्षण मात्रै गरेर उपभोक्ताहरूले के पाउने थिएन, उपभोक्ताहरूले केही पाउनको निम्ति संरक्षण गर्ने हो। यसबाट उपभोक्ताहरूले यस सामुदायिक वनमा रहेको घाँस, दाउरा, यहाँ रहेका काठपातहरू पाउनको निमित्त संरक्षण गर्ने हो। अब त्यो नै सकिँदै गएको छ। अब काठ त अब सकिँदै गएको छ। अब केही एक दुई चार वर्षमा त अब काठ हामीले काट्न पनि पाउँदैनौँ। सुकेको हरियो रुख छुनै पाइँदैन, सुकेको खरा रुख पनि हामीले छुनै पाइँदैन। ढलापडा रुखहरू मात्रै निकाल्दा अब लगभग सकिसकेको छ। त्यसैले यो सामुदायिक वनको आम्दानीको स्रोत नै अब केही पनि छैन। अब यसको आम्दानीको स्रोत बन्न सक्ने सम्भावना भनेको पर्यापर्यटन नै हो। र पर्यापर्यटनमा अहिलेको हाम्रो कार्ययोजनामा जम्मा पर्यापर्यटनमा खर्च गर्न पाउने जम्मा 7% मात्रै रहेछ। 7% मात्र यो वनको समुच्च आम्दानीको 7% खर्च गरेर पर्यापर्यटनलाई हामीले कसरी चाहिँ त्यसलाई उजागर गर्ने, कसरी चाहिँ त्यसलाई अगाडि लाने, यस विषयमा आज हाम्रो वार्डन साहब पनि यहाँ हुनुहुन्छ, हाम्रो मध्यवर्ती व्यवस्थापन समितिको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र हाम्रो चितवन राष्ट्रिय निकुञ्जका सहायक वार्डन साहब, सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ हुनुहुन्छ। यहाँहरूकै हातमा छ। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, विभिन्न वार्डनहरू यो चितवन राष्ट्रिय निकुञ्जमा फेरिरहँदा वार्डेनको आफ्नो व्यक्तिगत विचारको आधारमा पनि धेरै नीति नियमहरू हेरफेर हुँदो रहेछ। पहिलाको वार्डेन साहबले हामीलाई पिकनिक स्पट बनाउने चाहिँ अनुमति दिनुभएको थियो, पिकनिक स्पट राम्रोसँग चलेको पनि थियो। फेरि त्यसपछिको वार्डेन साहब फेरिनुभयो, उहाँले फेरि पिकनिक स्पट बन्द गरिदिनु भयो। आखिर के कारणले हो त्यो चितवन राष्ट्रिय निकुञ्जको नीति नियम ऐन के छ त्यसलाई अब दिन नहुने भए पहिले दिन हुन्थेन, दिइसकेपछि सञ्चालन गर्न दिनु पर्थ्यो। यसै गरी हाम्रो यो सामुदायिक वनमा 5वटा चाहिँ ताल तलैयाहरू रहेका छन्। अहिले यता सबैभन्दा मासतिर हाइवेको छेउमा हाम्रो विकास ताल रहेको छ, त्यसपछि आएर बेदघारी ताल, अनि यो कालीमाटी ताल, अनि रातामाटी ताल, न्युरे ताल, 5वटा तालहरू अहिले रहेका छन्। यी सबै तालहरू 20,000 तालभन्दा कमका छैनन्। हेर्दा अत्यन्त रमणीय, पर्यटकलाई लोभ्याउने खालका रहेका छन्। यहाँ गैँडा गोहीहरू लगायत विभिन्न जङ्गल जनावरहरू चाहिँ हेर्न अवलोकन गर्न पाइन्छ। र अहिले भर्खरै पनि यो बिचबाट एउटा ट्र्याक खुलेको छ, त्यहाँबाट जीप सफारी गर्ने सम्भाव्यता प्रचुर मात्रामा रहेको छ। 3-4 दिन अगाडि पनि हामी सबैलाई बोलाएर यस अहिलेको वर्तमान समितिले 3वटा जीप ल्याएर जीप सफारी गराउनु भयो। त्यहाँ हामीले के चितलहरू देख्न पायौँ, गैँडाहरू देख्न पायौँ, गोहीहरू देख्न पायौँ। यसरी हामीले यो यहाँबाट जीप सफारी गर्नको लागि, हात्ती सफारी गर्नको निमित्त चितवन राष्ट्रिय निकुञ्जले हामीलाई अनुमति दियो भने हामीले पर्यटनलाई विकास गर्न सक्नेछौँ र एउटा आम्दानीको मूल स्रोत बनाएर त्यसलाई यो चाहिँ वनको संरक्षण सम्वर्धनको निमित्त खर्च गर्न सक्नेछौँ र यसबाट प्रत्यक्ष प्रभावित पर्ने यो नजिकका उपभोक्ताहरूको जीवनस्तर उकास्नको निमित्त त्यहाँ हामीले लगानी गर्न सक्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र म अब लामो कुरा नगरिकन यति भन्दै अब यो निकट भविष्यमा अब यसमा जीप सफारी र हात्ती सफारी गर्ने व्यवस्था मिलाइदिनु हुन या आगामी अब बन्ने समितिले त्यो अनुमति लिन आउला, त्यसलाई सहज रूपबाट स्वीकृति प्रदान गरिदिनु हुनको निमित्त म वार्डेन साहबलाई विशेष अनुरोध गर्दै अबको हाम्रो चाहिँ योजना भनेको यो काठ दाउराबाट मात्रै हामीले चाहिँ आम्दानी लिन सक्दैनौँ, यो पर्यटनलाई जोड दिनुपर्छ। किनभने अब यो उतापट्टि बागमारा सामुदायिक वन पनि मध्यवर्ती व्यवस्थापन अन्तर्गतै पर्ने हो। त्यो सामुदायिक वन पनि त्यहाँ चाहिँ हात्ती सफारी हुन्छ, चितवन राष्ट्रिय निकुञ्जको बिचै बिचबाट चाहिँ जीप सफारी हुन्छ भने हाम्रो यहाँबाट पनि त जीप सफारी हात्ती सफारी गर्ने अनुमति हामीले पाउनुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ।
थुप्रै राम्रा सुझाव दिएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब म सम्मानको कार्यक्रम रहेकोले सम्मान गरिदिनु हुनको लागि सम्मानको लागि सम्मान पाउने व्यक्तित्व हुनुहुन्छ रामप्रीत यादव सर। उहाँको सानो छोटकरीमा चाहिँ म जीवनी पढ्न चाहन्छु। विक्रम सम्वत 2079 पौष 8 गते, विक्रम सम्वत 1979 पौष 8 गते नेपालको सिराहा जिल्लामा जन्मिनुभएका रामप्रीत यादव एसएलसी परीक्षा भारतको खजेडा मधुबन स्थित JCKL high स्कुलबाट गर्नुभएको थियो। तत्पश्चात वन विज्ञान क्याम्पस हेटौँडाबाट प्रमाणिता पत्र तह र स्नातकोत्तर निकुञ्ज व्यवस्थापन विषयमा लिङ्कन कलेज न्युजिल्यान्डबाट गर्नुभएको थियो। उहाँको सेवाको कुरा गर्नुपर्दा विक्रम सम्वत 2030 सालदेखि 2037 सालसम्म सहायक संरक्षण अधिकृत चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि प्रमुख संरक्षण अधिकृत भएर विक्रम सम्वत 2038 सालदेखि 2056 सालसम्म चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, शुक्लभाटा राष्ट्रिय निकुञ्ज तथा DNPWC को प्रमुख, विक्रम सम्वत 2063देखि 75सम्म बाघ गैँडा संरक्षण कोअर्डिनेटर भई तराई भूपरिधिमा सेवा दिनुभयो। त्यस्तै गरी 2075देखि हालसम्म तराई भूपरिधि कार्यक्रम संरक्षण कार्यमा रहनुभएको छ। उहाँ एसियन राइनोज स्पेसलिस्ट ग्रुपको सदस्य पनि हुनुहुन्छ। उहाँ वन प्राविधिक समाज चितवनको संरक्षण संस्थापक सल्लाहकार पनि हुनुहुन्छ। उहाँ प्राविधिक समाज काठमाडौँमा रहेको सदस्य पनि हुनुहुन्छ। आजीवन सदस्य नेपाल रेडक्रस सोसाइटीको पनि हुनुहुन्छ। त्यसै गरी प्रमुख अनुभव गैँडा गणना, गैँडा स्थानान्तरण, बाघ संरक्षण तथा घडियाल संरक्षण तथा प्रजनन, चराचुरुङ्गी पहिचान, मानव र वन्यजन्तु बिचको द्वन्द्व सम्बन्धी द्वन्द्व व्यवस्थापन, बाघ तथा गैँडा संरक्षण। वनदेवी मानार्थ उपभोक्ता समिति सदस्य प्रदान गरिदिनका लागि तालीले गणगाना तालीले स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई रामप्रीत यादव सरलाई मानार्थ सदस्य त्यसै गरी मानव।
वनदेवी बरन्डाभार सामुदायिक वनबाट जुन मलाई यो सम्मान व्यक्त गर्नुभयो, यसको लागि म हृदयदेखि नै यस संस्थालाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि यही जस्तो यहाँहरू लागिरहनु भएको छ यो सामुदायिक वनको संरक्षणमा, त्यस्तै म पनि चितवन राष्ट्रिय निकुञ्जको स्थापनाकालदेखि यसमा लागिरहेको छु। त्यसैले अघि जुन भन्नुभयो संस्था, त्यसमा टोली खट्या थियो 3-4 जनाको, विश्वनाथ उप्रेती, कर्ण शाक्य र एउटा विदेशी थियो। त्यसमा म पनि भाग्यले भनौँ, आफ्नो भाग्यले 2027 सालमा सौराहामा आएर राष्ट्रिय निकुञ्ज सुरुवात गरेँ। त्यो मेरो जीवनको मलाई लाग्छ कि अहिले सम्झिन्छु कि सबभन्दा महत्त्वपूर्ण र मेरो भाग्य थियो कि मैले गरेँ। अब तपाईँ यहाँ सम्झिनुहुन्छ कि 50 वर्ष अगाडिको चितवन कस्तो थियो होला, त्यो बेला सौराहा के थिए, के कस्तो थियो होला, न बाटोघाटो, त्यो अवस्थामा पनि मैले राष्ट्रिय निकुञ्जको सुरुवात गर्दाखेरि त्यो सिमाना लगाउँदाखेरि सबै गर्दाखेरि मैले त्यति दुःख हुँदाखेरि मैले दुःखको अनुभव गरेन, मलाई असाध्य श्रद्धा र आनन्द लाग्यो कि म एउटा राष्ट्रिय निकुञ्जको स्थापना गर्दैछु। त्यसैले यहाँहरू जो यहाँ स्थापना गर्नुभएको छ यसमा चाहिने एउटा आफूलाई आनन्दको अनुभव गर्नुहोस् कि यो चाहिने संरक्षण गरिरहेको छु। त्यसैले चितवन राष्ट्रिय निकुञ्जको स्थापना आज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो र अति महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो। यहाँ दुर्लभ वनजन्तुहरूको वासस्थान छ जो संसारको लागि उदाहरणीय छ। त्यो चाहिँ चितवन जिल्लामा पर्छ। यसको लागि हामी सबै चितवनवासी गौरवान्वित हुनुपर्छ र नेपालकै चाहिने नेपालीहरू गौरवान्वित हुनुपर्छ। त्यसैले चितवन राष्ट्रिय निकुञ्ज एउटा नेपालमा संरक्षणको इतिहास बोकेको र यसले गर्दाखेरि अहिले अरू राष्ट्रिय निकुञ्ज भएका छन्। त्यसैले यहाँ जुन मैले देख्ने वनदेवी बरन्डाबार मध्यवर्ती सामुदायिक वन, यसको धेरै महत्त्व छ। यहाँहरू साह्रै चाहिने मलाई त लाग्छ कि महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ कि सामुदायिक वन जुन छ त्यो राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। सबै सामुदायिक वनमा मध्यवर्ती जोडिया हुँदैन। त्यसैले यो सामुदायिक वन मध्यवर्ती जोड छ, यसको विशेष महत्त्व छ, किनकि यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा जोडिएको छ। त्यसैले यहाँहरू गौरवान्वित हुनुपर्छ कि चाहिने यो हाम्रो राष्ट्रिय निकुञ्ज। धेरै यहाँ चाहिने कुराहरू आएछन्, धेरै असुविधा छन्, धेरै चाहिने छ। यी चिजहरूको स्थापना गर्दा संरक्षणमा धेरै छन्, किनकि यहाँ दुर्लभ वनजन्तुहरू छन् र चाहिने जङ्गलहरू छन्, त्यसले दुःख हुनु स्वाभाविक हो। तर यसको महत्त्व सम्झिँदाखेरि यो एकदमै चाहिने गौरवान्वित हुनु पर्यो। नेपाल अब किन चाहिने मध्यवर्ती सामुदायिक वन भयो, चितवन राष्ट्रियको किन स्थापना भयो, यसको वर्णन गर्दाखेरि सक्दिनँ। त्यसमा दुर्लभ प्राणीहरूको वासस्थान। अब दुर्लभ प्राणी भन्ने बित्तिकै प्राणीको इतिहास हो भने संसारमा धेरै प्राणीहरू, धेरै किसिमका चाहिने जीवजन्तुहरू छन्, त्यसको वर्णन गरेर साध्य छैन। तर आज यो सबै वनजन्तुहरूमा वासस्थानको कमी, चोरी सिकारी इत्यादिले गर्दाखेरि यसको सङ्ख्या घट्दो छ, त्यो दुर्भाग्यको कुरो हो। त्यसैले भाग्यले हामी त्यहाँ जाने चितवनमा जाने गैँडा र बाघ र अन्य दुर्लभ वनजन्तुहरूको वासस्थान थियो, घट्दो अवस्थामा थियो र चितवन राष्ट्रिय निकुञ्जको स्थापनाले त्यसको संरक्षणमा राम्रो चाहिने भएको छ र सङ्ख्या वृद्धि छ। तर अझै पनि हामीसँग समस्या छ। त्यसैले समस्यालाई समस्यालाई नलिकन संरक्षणलाई मूल मन्त्र बनाएर चाहिने हामी गर्नुपर्छ, किनकि यो चाहिने प्रकृति र वनजङ्गल र वनजन्तु छ त हामी स्वस्थ भएर बाँच्न सक्छौँ। तर यी चिजहरूमा अभाव भयो, यी चाहिने रहेन भने हामी स्वस्थ बाँच्न सक्दैनौँ। हाम्रो जुन इज्जत अहिले संसारमा छ त्यो हुन सक्दैन। त्यसैले यो चिजहरू अब गैँडा, बाघ धेरै दुर्लभ वनजन्तुहरू छन्, जुनबाट चाहिने अब कहिलेकाहीँ समस्याहरू देखा पर्छन्। तर मलाई के लाग्छ भने यो वनजन्तुहरूको वासस्थानको राम्रो व्यवस्थापन गर्न सक्यो र यसबारेमा चाहिने हामी सबै जनसमुदायमा यसको चाहिने जनचेतना फैलाउन सक्यो भने त्यो चाहिने हुँदैन। त्यसबाट चाहिने हाम्रो चाहिने राम्रो संरक्षणमा प्रभावकारिता हुन्छ। यहाँको व्यवस्थापन, यहाँमा के सुधार गर्नुपर्ने त्यसमा चाहिने दिनुपर्छ के अरे सरसल्लाह। त्यसैले यसको पूर्ण सफलताको म कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। सम्मानको लागि फेरि यहाँहरूलाई म आदर के अरे अभिभार व्यक्त गर्दै म आफ्नो छु। नमस्कार, धन्यवाद।